रवि लामिछानेलाई थुने होइन, थुने सर्वोच्च अदालतले फैसला गर्यो अथवा आदेश गर्यो, के हो कसो हो होइन, त्यो त्रुटि न त्रुटि गर्छ, सबै खालको चाहिँ रविको केसमा भइरहेको छ होइन, रविको केसमा भइरहेको छ। अनि रविको केसमा अब अदालतप्रति कटाक्ष गरेर बोल्यो भने अदालतप्रति अपहेलना हुन्छ र अपहेलनाको मुद्दा खेप्नुपर्ने हुन्छ। र तितो हुन्छ तर सत्य हुन्छ, बोल्दाखेरि अपहेलनाको मुद्दा खेप्नुपर्ने हुन्छ। बाघलाई थुन्दैमा स्याल हुँदैन, यो कुरा पक्का पक्की हो, सत्य कुरा हो। यदि अहिले पनि म फेरि पनि भन्छु, यदि रवि लामिछानेले साँच्चीकै गल्ती गरेको भए अहिलेसम्म नेपाल सरकारले अथवा जो पक्षमा विपक्षमा छन्, रविको विपक्षमा छन्, यिनीहरूले अहिलेसम्ममा जेल हालिसक्थे। यो कुरा पक्का पक्की हो। उनीसँग यथेष्ट प्रमाण नभएको कारणले उनी अहिलेसम्म चाहिँ जेलमा राखे पनि उनलाई दोषी ठहर्याउन सकिराखेको छैन। यो कुरा चाहिँ बुझ्नु पर्यो। त्योभन्दा बाहेक अब हाम्रा वरिष्ठ गृहमन्त्रीज्यू रमेश लेखकज्यू, लेखकजी हो कि अलेखकजी हो मलाई थाहा भएन, तर उहाँले राजीनामा दिएर चाहिँ त्रिभुवन विमानस्थलमा हुँदै गरेको मानव तस्कर र मानव तस्करबाट आएको फाइदालाई चाहिँ बन्द गरेर आफू चाहिँ कानुनी कटघरामा उभिनुपर्छ आफूले आफैलाई। यदि रवि जतिकै उहाँ सक्षम हुनुहुन्छ र रवि जतिकै साँच्चीकै देशको सेवा गर्न चाहनुहुन्छ भने आफूलाई परिआएको अवस्थामा चाहिँ गृह मन्त्रालयको मन्त्री मात्रै नभएर सामान्य जनता पनि हुनुपर्छ, हुन सक्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। यो रमेश लेखकले गर्न सक्छन् कि सक्दैनन् भन्ने कुरा चाहिँ हेर्न बाँकी छ। कुरा त्यति हो।